नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आर्थिक वर्ष 2078-79मा तनहुँमा ३,४६६ परिवार नयाँ स्वास्थ्य बिमित थपिए। ९,८५० परिवारद्वारा बिमा नवीकरण। पोखरामा गण्डकी प्रदेश फोटोग्राफी प्रतियोगिताको तेस्रो संस्करण हुने 8वटा विभिन्न विधामा अवार्ड वितरण गरिने। शताब्दी पुरुष भिम बहादुर बस्नेतको निधन, देउरालीनगर स्थित सेतीबुल्दी घाटमा अन्तिम दाह संस्कार गरियो। र शुक्लागण्डकी २ गाछेपानीमा रहेको मुक्तिनाथ शुक्लागण्डकी च्यवनधाम स्थित शुक्लेश्वर महादेव मन्दिर परिसरमा रहेको दान पेटिका चोरी। अब समाचार विस्तारमा। आर्थिक वर्ष 2078-79मा तनहुँमा ३,४६६ जना नयाँ स्वास्थ्य बिमित थपिएका छन्। त्यस्तै ९,८५० नयाँ नवीकरण गरिएको छ। यो आर्थिक वर्षमा ९७,९९४ जनाले बिमा नवीकरण गरेको स्वास्थ्य बिमा बोर्ड तनहुँका संयोजक प्रभात अधिकारीले जानकारी दिए।
हामीसँग बिमा गर्ने 7 शीर्षकमा हुनुहुन्छ। यसमा चाहिँ सामान्यमा बिमा गर्नेहरू चाहिँ नयाँ बिमा गर्नेहरू 1876 जना हुनुहुन्छ भने रिन्यू गर्नेहरू चाहिँ 5095 जना हुनुहुन्छ। त्यस्तै अति गरिबमा चाहिँ 27 परिवारले नयाँ बिमा गरेको छ भने 1571 परिवारले रिन्यू गरेको छ। अनि मातृ शिशु महिला स्वास्थ्य स्वयंसेविकाबाट चाहिँ 6वटा परिवारले नयाँ र 111 परिवारले रिन्यू गरेको छ। ज्येष्ठ नागरिकमा 1438 जनाले चाहिँ नयाँमा बिमा गर्नुभएको छ भने रिन्यू हुनेमा चाहिँ 2892 जना हुनुहुन्छ। त्यस्तै अति गरिबमा 54 परिवार नयाँ छ भने रिन्यू गर्नेमा 146 परिवार छ। त्यस्तै एचआइभी पीडितमा चाहिँ 64 परिवार नयाँले गर्नुभएको छ भने 34 परिवारको चाहिँ रिन्यू भएको छ। त्यस्तै एमडिआरटिबीमा चाहिँ 1 परिवार नयाँ र 1 परिवार चाहिँ रिन्यू गर्नेमा हुनुहुन्छ। र यसरी हेर्दा नयाँमा 3466 परिवारले बिमा गर्नुभएको छ भने रिन्यू हुनेमा चाहिँ 9850 परिवार रहेको छ। र यो आर्थिक वर्षमा जम्मा 97,974 जनाले चाहिँ तनहुँ जिल्लाभरिमा बिमा गर्नुभएको छ।
बिमामा आकर्षण बिस्तारै बढ्दै गएको अधिकारीको भनाइ छ।
प्रतिको आकर्षण चाहिँ बढेर गएको देखिन्छ। अघिल्लो आर्थिक वर्षको हेर्ने हो भने यति धेरै छैन, ठ्याक्कै डाटा त भएन, तर अहिले चाहिँ बढेर गएको छ, आकर्षण बढेको छ। र विशेष गरी गण्डकी प्रदेशले बिमा गरिदिने क्राइटेरिया तोके अन्तर्गतको पनि हामीसँग 450 भन्दा बढी परिवारले चाहिँ बिमा गराउनु भएको छ र त्यसले गर्दा पनि अहिले बिमाको सङ्ख्या चाहिँ बढेर गएको छ।
शताब्दी पुरुष भिम बहादुर बस्नेतको निधन भएको छ। तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 1 रतौली घर भएका उनको शनिबार राति आफ्नै निवासमा निधन भएको आफन्तले जानकारी दिएका छन्। 1979 सालमा जन्मेका बस्नेत 100 वर्ष पुरा भएका थिए। बेलायती सैनिकमा समेत जागिरे बस्नेत ब्यास क्षेत्रमा लामो समय सामाजिक अभियन्ताको रूपमा सक्रिय बने। स्वर्गीय बस्नेतको सामाजिक एवं राजनैतिक क्षेत्रमा लामो योगदान रहेको थियो। स्वर्गीय बस्नेतले सदरमुकाम दमौलीका विभिन्न शैक्षिक सङ्घ संस्था र सामाजिक सङ्घ संस्थामा रहेर लामो योगदान पुर्याएका थिए। त्यस्तै बस्नेतले राजनैतिक क्षेत्रमा भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला नेतृत्व सम्हालेका थिए। साबिक कुलुङ गाउँ पञ्चायतको उपप्रधान पञ्च, दमौली छापदीप मोटर मार्गको स्थापना कालदेखि अध्यक्ष तथा ब्यास नगरपालिका क्षेत्रका विभिन्न विद्यालयहरूमा व्यवस्थापन समितिमा रहेका स्वर्गीय बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टी तनहुँका संस्थापक सदस्य एवं पूर्व अध्यक्ष समेत रहेका छन्। शताब्दी पुरुष बस्नेतको आइतबार सेतीबुल्दी दोभान घाटमा अन्तिम दाह संस्कार गरिएको छ। बस्नेतप्रति प्रदेश सरकार आन्तरिक मामिला मन्त्री दोबाटे विक, संविधान सभा सदस्य रामचन्द्र पोखरेल, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले, ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, राप्रपाका जिल्ला अध्यक्ष विरोध खर्ती लगायतका विभिन्न राजनैतिक दल र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। भानुसात चन्द्रवतीमा गण्डकी साहित्य सङ्गमका संस्थापक अध्यक्ष कुलप्रसाद खनालको 13औं पुण्यतिथिमा आइतबार चन्द्रवती माध्यमिक विद्यालयले शोकसभा आयोजना गरेको छ।
सोही विद्यालयका संस्थापकमध्ये एक रहेका स्वर्गीय खनालले 41 वर्ष त्रिभुवन विश्वविद्यालयमा अध्यापन समेत गराएका थिए। उनले नेपाली साहित्यमा आधा दर्जन कृति प्रकाशित समेत गरेका छन्। विद्यालयमा आयोजित शोकसभामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ऋषिराम खनालको अध्यक्षतामा भएको शोकसभामा स्वर्गीय खनालका सहपाठी एवं सहकर्मी वयोवृद्ध गुरु मदनी शर्मा पण्डितले उनको योगदानको बारेमा मन्तव्य राखे। स्वर्गीय खनालको अवसानले समाज र राष्ट्रलाई क्षति पुर्याएको पण्डितले मन्तव्यको क्रममा बताए। शोक मन्तव्य दिनेमा उनका सहपाठी वासुदेव ढकाल, नेपाल सरकारका पूर्व सहसचिव कृष्णनाथ खनाल, खनाल सेवा समाजका उपाध्यक्ष बाबुराम खनाल, विद्यालयका प्रधानाध्यापक प्रेमनाथ ढकाल थिए भने रीता आचार्य खनालले कृतज्ञता मन्तव्य गरेकी थिइन्। पछिल्लो समय काठमाडौँमा बस्दै आएका स्वर्गीय खनालको धर्मपत्नी, 3 छोरी, 1 छोरा रहेको बताइएको छ। गण्डकी प्रदेशका सम्पूर्ण फोटोग्राफरहरूको दक्षता अभिवृद्धि साथै सिपलाई उजागर गर्नका लागि तथा फोटोग्राफीको महत्त्वलाई दर्शाई मनोबल उकास्ने उद्देश्यले पोखरामा प्रदेश स्तरीय फोटोग्राफी प्रतियोगिताको तेस्रो संस्करण हुने भएको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
फोटोग्राफी मार्फत अग्रगामी समाज निर्माणमा योगदान दिने खालका रचनात्मक, कलात्मक, सन्देशमूलक, समाज परिवर्तनमा योगदान पुर्याउने खालका फोटोहरूलाई त्यस अवसरमा अवार्ड प्रदान गरिनेछ। Ashok lifetime achievement photography, Kailash photographer of the year, Milan youth energetic photography award, Miraj creative award, प्रतियोगितात्मक photography award, Ramtara Dainik Janajeevan photography award, सांस्कृतिक तथा पर्यटन फोटोग्राफी अवार्ड र वातावरण तथा प्रकृति फोटोग्राफी अवार्ड गरी 8 विधामा अवार्ड वितरण गरिने फोटोग्राफर एसोसिएसन गण्डकी प्रदेशका अध्यक्ष दुर्गा प्रसाद पौडेलले बताए।
पोखरा फोटोग्राफी अवार्डमा हामीले 8वटा विधामा फोटोग्राफी अवार्डहरू स्थापना गरेका छौँ र त्यो 8वटा विधामा हामीले अवार्ड वितरण गर्नेछौँ, जसमा एउटा पहिलो अवार्ड रहेको छ अशोक लाइफ टाइम एचिभमेन्ट अवार्ड रहेको छ, जुन फोटोग्राफी क्षेत्रमा लागि परेर फोटोग्राफीको विकासका लागि योगदान गर्नुहुने अग्रज फोटोग्राफरहरूलाई सम्मान गर्ने खालको यो life time achievement photography award रहेको छ। र दोस्रो रहेको छ Kailash photographer of the year, यसको पुरस्कार राशि 15,000 रहेको छ। तेस्रो रहेको छ Milan youth energetic photography award, यो युवाहरूको लागि, युवा फोटोग्राफरहरूका लागि हौसला प्रदान होस् भनेर जुन स्थापना गरिएको छ, यसको पुरस्कार राशि 5,000 रहेको छ। यसै गरी मिराज वेडिङ भिडियोग्राफी अवार्ड रहेको छ र हामीले tourism and culture photography award रहेको छ। विश्व फोटोग्राफी दिवस यही भाद्र 3 गते विश्व फोटोग्राफी दिवसको अवसरमा हामीले त्यसलाई वितरण एउटा भव्य समारोहको बिच वितरण गर्नेछौँ।
पोखरा फोटोग्राफर एसोसिएसनका अध्यक्ष जनकराज तिवारी फोटोग्राफरहरूको दक्षता अभिवृद्धि गर्नुका साथै सिपलाई उजागर गर्नका लागि कार्यक्रम आयोजना गर्न लागि बताउँछन्।
आज हामीले चाहिँ यो आउनुको उद्देश्य नै के हो भन्दाखेरि फोटोग्राफी सबै एक हौँ, फोटोग्राफी के हो, कसो हो, कस्तो फोटोलाई हामीले चाहिँ खिच्नुपर्छ भन्ने चाहिँ एउटा हामीले चाहिँ एउटा भावना राखेर चाहिँ हामीले एउटा पोखरा फोटोग्राफर अवार्ड चाहिँ हामीले स्थापना गरिएको हो।
प्रतियोगितामा भाग लिने व्यवसायीहरूले साउन 25 गते भित्र फोटोहरू पठाइसक्नुपर्ने र विश्व फोटोग्राफी दिवसका दिन भाद्र 3 गते पोखरामा भव्य समारोहका बीच विजयी फोटोग्राफरहरूलाई अवार्डद्वारा पुरस्कृत गरिने बताइएको छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, दमौली।
व्यास नगरपालिका 12 जलबिरी कमलबारी तनहुँमा सुविधा सम्पन्न होटल मकर प्राली सञ्चालनमा आएको छ। दमौलीबाट पूर्व घाँसीकुवा माथि र कमलबारीबाट थोरै तल पृथ्वी राजमार्गसँगै सुन्दर हरियाली वातावरणमा सञ्चालित सो होटलमा अर्डर अनुसारको सबै प्रकारका खाना, खाजा तथा बास बस्ने सुविधा सम्पन्न डिलक्स एक्सचेन्ज बाथरुम सहितका कोठाको व्यवस्था गरिएको होटलका प्रोपाइटर विनोद अधिकारीले बताए। इन्टरनेट सुविधासहित प्रत्येक कोठामा टिभी जडान गरिनुका साथै सो होटलमा पारिवारिक वातावरण रहेको बताइएको छ। कतै घुम्न जानु परेमा गाडीको समेत उक्त होटलले व्यवस्था गरिदिने बताइएको छ।
ब्यास 11 र भानु 6 को सिमानामा रहेको धार्मिक स्थल भगवती पानी मन्दिरमा सामूहिक रुद्रीपाठ भएको छ। मन्दिर संरक्षण समितिको आयोजनामा गरिएको रुद्रीपाठमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई, जिल्ला समन्वय समितिका प्रमुख शान्तिमोहन वाग्ली, ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने, भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठी, गैँडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारी, तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, सामाजिक अगुवा खड्गबहादुर अधिकारी, ब्यास 11 का निवर्तमान वडा अध्यक्ष निर्बहादुर खड्का र स्थानीय सर्वसाधारणको उपस्थिति रहेको थियो। भगवती पानी मन्दिरको पुरातात्विक संरक्षण तथा मन्दिरको विकासको अवधारणाका बारेमा छलफल गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको शिक्षक प्रेमबहादुर रावतले बताए। धार्मिक तथा ऐतिहासिक महत्त्वको तनहुँसुर स्थित भगवती पानीमा साउनमा प्रत्येक वर्ष विभिन्न अनुष्ठान समेत हुँदै आएको छ। शुक्लागण्डकी 2 गाछेपानीमा रहेको मुक्तिनाथ शुक्लागण्डकी च्यवनधाममा चोरी भएको छ। च्यवनधाम स्थित शुक्लेश्वर महादेव मन्दिर परिसरमा रहेको दान पेटिका सहित रकम चोरी भएको समितिले बताएको छ। मन्दिरमा भएको सीसीटीभीमा देखिए अनुसार आइतबार राति मन्दिरभित्र पसी दान पेटिका समेत चोरी गरिएको देखिएको छ। घटनाको इलाका प्रहरी कार्यालय बेलचोतराको टोलीले अध्ययन गरिरहेको छ। लायन्स क्लब अफ तनहुँ म्याग्दीको आयोजनामा म्याग्दी 1 स्थित बेलडाँडा सामुदायिक वनमा वृक्षारोपण गरिएको छ। आइतबार बेलडाँडा सामुदायिक वन उपभोक्ता समिति अन्तर्गत टाइगर हिलमा गरिएको क्लबका अध्यक्ष सुन्दरमणि अधिकारीले बताए। लायन्स क्लब अफ तनहुँ म्याग्दीका अध्यक्ष सुन्दरमणि अधिकारीको अध्यक्षतामा भएको कार्यक्रमको संयोजक पुष्प खनाल रहेका थिए। कार्यक्रममा स्वागत मन्तव्य प्रथम उपाध्यक्ष गौरवराज राणाले गरेको कार्यक्रमको जोन चेयरपर्सन सुजित हिराचन, भीमलाल श्रेष्ठ, मणिभद्र वाग्लेले भनाई राखेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्ष 2078-79 मा तनहुँमा ३,४६६ परिवार नयाँ स्वास्थ्य बिमित थपिए। ९,८५० परिवारद्वारा बिमा नबिकरण। पोखरामा गण्डकी प्रदेश फोटोग्राफी प्रतियोगिताको तेस्रो संस्करण हुने 8वटा विभिन्न विधामा अवार्ड वितरण गरिने। शताब्दी पुरुष भिम बहादुर बस्नेतको निधन, देउरालीनगर स्थित सेतीबुल्दी घाटमा अन्तिम दाह संस्कार गरियो। र शुक्लागण्डकी 2 गाछेपानीमा रहेको मुक्तिनाथ शुक्लागण्डकी च्यवनधाम स्थित शुक्लेश्वर महादेव मन्दिर परिसरमा रहेको दान पेटिका चोरी। हस्त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।